सबैलाई एउटा सिटमा दुईटा त खप्लाउनु भएको त छैन। नमस्कार दाई। नमस्कार सर।
नमस्कार।
हामी कहाँ पुग्ने तयारीमा छौँ?
हामी अमृतसरदेखि हामी चाहिँ हिँडेको गाडी हाम्रो अहिले हामी जलन्धर बस अड्डाबाट अघि लागेको अवस्था।
ठ्याक्कै लगाएर भोलि बिहान हामी पुग्छौँ कृष्णनगर चिया पिउन कि के कसो दाइ?
हामी चाय पिउन लुधियाना।
हुँदैन भोलि बिहान नि?
भोलि बिहान हाम्रो गाडी 5:30 बजीसम्म चाहिँ कृष्णनगर बोर्डर क्रस गर्छ। 9 बजीसम्म हाम्रो गाडी।
ठ्याक्कै बुटोल होइन? अब दसैँको चाल पहल छ, यात्रुहरूको व्यवस्था कसरी गर्नुभएको दाइ?
हामीले 3x2 र 2x2 का गाडीहरू अहिले यस समयमा उपलब्ध गराइराखेका छौँ। सवारीको डिमान्ड र माग अनुसार हामी साना गाडीहरू पनि उपलब्ध गराएका छौँ। म यही भन्न चाहेँ।
यो दसैँ मनाउन जाने धेरै सवारीको यतिखेर एकदम भिडभाड छ होइन? यो भिडभाडमा सबैलाई एउटा सिटमा दुईटा त खप्लाउनु भएको त छैन।
त्यस्तो केही पनि छैन। आजको पनि म जानकारी के गर्न चाहन्छु भने हाम्रो 110 जना रातिसम्म रिपोर्ट थियो र अहिले सवारी बढेर हामी चाहिँ तपाईँको चाहिँ लुधियानामा अर्को गाडीको पनि व्यवस्था गर्दैछौँ। आज हाम्रा गाडीहरू चाहिँ तपाईँको चाहिँ 400 भन्दा पनि ज्यादा आज चाहिँ सवारीहरू चाहिँ हाम्रो राणा टुरिज्म प्राइभेट लिमिटेडको गाडीमा सफर गर्दैछन्।
भारतबाट नेपाल जाँदैछन् होइन?
तपाईँको चाहिँ यो विजय दशमीको उपलक्ष्यमा सवारीहरूलाई गन्तव्यसम्म हामीले चाहिँ पुऱ्याउने जमर्को गरिराखेका छौँ। र म यो च्यानलको माध्यमबाट के भन्न पनि चाहेँ भने कुनै पनि हाम्रो जनता सवारीहरूले चाहिँ भरपर्दो र सुरक्षित यात्रा गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा दिएको नम्बरहरूमा हाम्रा विभिन्न चाहिँ तपाईँको चाहिँ जिल्लाहरूका नम्बरहरू हामीले यसमा राख्छौँ। त्यसमा सम्पर्क गरेर अग्रिम चाहिँ सिट बुक गराउन पनि म हार्दिक अनुरोध गर्न चाहेँ।
ल धन्यवाद दाइ।